नाम चाहिँ टुरिस्टहरू आए, टुरिस्टहरू अहिले बस्दिनु भयो यार। हामी पनि छ नि। फेरि दर जान्छ कि आफ्नो फेरि लोकल है चिकन फेरि धरानबाटै आएको हो झन् माल फेरि।
जिन्दगीका हरेक मोडहरूमा
ए आज ठिक्क छ क्लाइमेट चाहिँ, तर नि आफूले प्रयोग गरेको चिजहरू हुन्छ क्या धेरै कुराहरू यसरी फोहोरहरू गरिरहेको हुन्छ, तर हामी चाहिँ त्यस्तो गर्दैन। हामी चाहिँ अब सुध्रिनुपर्छ, झोलामा यसरी हाल्ने काम गर्नुपर्छ। आफूले जे जे ल्यायो त्यो चाहिँ झोलामा हालेर आफूसँगै लिएर जाने, र आफूले फोहोर गरेपछि चाहिँ यसरी आफूसँग लाने बानी गऱ्यो भने जुनै पनि ठाउँ कहिले फोहोर हुँदैन।
त्यसैमा रम्न चाहन्छु म। एकबारको यो जिन्दगी जिउनु छ रमेर।
थुक्पा, मोमो, माछा, लोकल कुखुरा, ब्रोइलर कुखुरा अनि अर्डर अनुसारको खानेकुरा पनि पाउँदो रहेछ। चटपटे सटपटे पनि पाउँछ होइन। याक्चना भन्छ यसलाई पनि। 200 रुपियाँ केजी जोकेर चाहिँ। पाउडर आयो, पाउडर। दमक, धरान कोरिडोर टालेको हो क्या भनेर।
आफ्नो खुबीलाई निखार्दै सक्षम एक बन्नेछु म।
वाइल्डवाला माछा आयो।
हारिस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म।
Okay, well, hello, namaste. This is Raj Shakya back again with my new vlog. तमोर corridor side कतातिर हाम्रो प्लानिङ छ र त्यहाँ जानलाई म तयार भइरहेको छु। र तपाईँहरूलाई आज म त्यता डराउने प्रयास गर्छु। वान नाइट स्टे हुन्छ हाम्रो, क्याम्प फायर गरेर क्याम्प गरेर बसिन्छ। र यो बाइक अलमोस्ट रेडी छ, मेरो सामानहरू प्याकिङ भइसक्यो, टेन्ट पनि अनि स्लिपिङ ब्याग पनि रेडी भइसकेको छ। र आजको लागि म जानु तयार भइसकेको छु। है सबैको भागमा अलिअलि सामानहरू थियो, मैले मेरो भागमा परिरहेछ। अब माथि बन्धन मामाको भेट हुन्छ वेलफेयरमा, त्यहाँबाट हामी कम्बाइन्डली जानेछौँ। यो भान्साको कार्यक्रम 1 बजेदेखि छ अनि यहाँ सबै तयारी हुने क्रममा।
खायो घुम्यो राम्रो काम गर्दै जिउन कसले रोक्छ र।
गयो केटाहरू, म्याट छ, स्लिपिङ ब्याग छ। अब कति 3जना अगाडि गइसकेछ छोडेर, अब 3जना त यहीँ भेटिन्छ। खुट्टा तन्काउनुपर्छ हौ त्यसरी।
होइन, अहिले हामी लड्यौँ त ज्याटो।
ए लडाइदिएको म्यामफुली। अनि बाइक त अनि पाहाडमा केही नहुने खालको बाइक छ लडाइदिएको त भने।
उसको लुकिङ ग्लास छैन त्यो एउटा फुटिहाल्यो।
ए कास्टिङै जोर भएछ त। त्यो झोला लिएर नै दाइ त अनि पुरा अप्ठ्यारो रहेछ नि त। अनि दाइलाई सजिलो होला एक्लै। हाम्रो सफा सफाइहरू यहाँ पनि सफा भएछ फोहोर भएन। भेटारमा दाइहरू।
लङ टुर आज नाइट क्याम्प भेडाटार आयो। ल यो चाहिँ हाम्रो ममता दिदीको घर, एकदम ह्यान्डसम ठुलो भेडा चोक आउनुभन्दा अगाडि। कफी खाएर जाँदा हुने हो नि यार। पुगेछ। के हो कफी खाएर जाने हो?
उयो मटका मटका
आमा लासो टोली पो छ त। कफी खाने समयमा के मटका चिया खाएर आएको?
लु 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 लु, रोकौँ रोकौँ रोकौँ।
कहाँ हो?
यहीँ होला ऊ।
यहीँ हो त। अनि
अँ तिम्रो
के अत्तालेको अनि? मान्छे कति दुईजना रहेछ स्काइवाकमा। हामी प्रायः ट्राभल गर्दाखेरि यहाँ यसो छिरेर जान्छौँ। यहाँ छिर्दा अर्कै मजा आउँछ तातो चिया खाएर। के भयो ओ भाइ, कता हिँडेको? पाहाडतिर हो? साह्रै लड्यो क्या हो?
होइन, लड्नु त बिस्तारै लडेको हो कि उड्यो क्या यस्तोबाट ढ्याक्कै भएर। हेर न कस्तो सुन्छ
सुन्यो भरे राति अनि आयो आयो होला नि फेरि।
कि भाँच्यो क्या हो।
जेसुकै भन्नुहोस्। नरिवल आमामामा दामी। ए के गर्छ हौ बहिनी? कसरी कप हो यहाँको? 70 हो। एकदम खानु, तपाईँ खानु। चिसो चिसो छ मौसम। यो के हो? लज रेस्टुरेन्ट कफी हाउस छैन, कफी चाहिँ छैन रहेछ। अब एउटा भएको पनि बन्द भयो। बेगी ओभरटेक नगर टर्निङमा चाहिँ, टर्निङमा जहाँ छ चार खोलेकोलाई। हाम्रो प्रियस दाई उहाँ चाहिँ मेन आजको कार्यक्रमको ऊर्जा तताउने मान्छे। दोस्रो ग्रुप। अब म चाहिँ फर्स्ट टाइम जानु आँटेको छु यो उकालो, यो कोरिडोरको बाटो। यो होटल लिएर आएको होला सायद, राम्रो पानीको पनि व्यवस्था गरेर आएको रहेछ। ल यो हामी तमोर मूलघाट छेउमाबाट हामी दाहिने मोड्दैछौँ। यो चाहिँ पहिलोचोटि म चाहिँ यो कोरिडोरतिर लाग्दैछु है यो बाटो। यस्तो आमा कस्तो फ्यास फ्यासफ्यासे बाटो रहेछ हौ,
धुलो हेर है, ठुलो गाडी आएको त हामी त
लेकुवाको बाटो जस्तै रहेछ।
सेतै हुन्थ्यो नि त।
सेतो भए पनि कालो भए पनि हिँडिसकेपछि हुन्छ त, अब जे छ देखा जाएगा। आयो त गाडी। अम्बो ठाडो रहेछ नि त अब त। ल है अब उड्यो है गाडी। अम्बो यार यता पुरा खाल्डा पो रहेछ यार। आमामा कस्तो ठाडो बाटो रहेछ यार। गाडी त पुरा हिँड्दो रहेछ, कहाँ छिराएको हो त? आमामा बाटो त के हो, झन्डै बाइक नै उड्ला जस्तो पो रहेछ। अनि पिच आएको हो कि के हो यो?
केही दुःख केही सुखका
पिच पनि छ यता। ल पिच पनि आयो यार
अनुभव सँगाल्दै जानु छ। हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ। हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ। यात्रा रहेछ जीवन,
पुरै। आमामा त कालो रहेछ है पानी त, पुरा सुकेछ अहिले पानी। आमामा बाटो चाहिँ कति आउँदो रहेछ पहिरोले बिचबिचमा, बिचबिचमा पहिरोले उडाएको रहेछ है। गाडी त निकै कुद्दो रहेछ है बाटो,
कदम जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनी रहनेछन्।
बनाउँदै रहेछ।
कदम
नानाले कहाँ लगेको केटाहरूले यार, लोकेसनै थाहा छैन यार।
जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनी रहनेछन्।
ट्र्याक्टर हिँड्ने बाटो,
बाधा अड्चन जे भए पनि यात्रा हाम्रो रोकिन्न। बाधा अड्चन जे भए पनि यात्रा हाम्रो रोकिन्न। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
पानी पनि कहाँ हेर्नु त, उयो त कुलो जस्तो छ हेर्नु त, यो त कटिहाल्छ होइन, माथि माथि सर्दो खोला जस्तो छ हौ।
गरेर ल्याएको है। पुरा फोर्स छ। अँ, सम्म खालके बगेको छ क्या।
बाफ्रे, ठाउँ ठाउँमा यस्तो फुसफुसे बाटो चाहिँ पुरा आउँदो रहेछ है, खोलाको बाटो चाहिँ।
पानी खाने
यहाँ पौडी खेल्ने अरे,
हुरुक्क डन्ठीले
पौडी खेल्ने ठाउँ कत्रो रहेछ हौ, हानिदेऊ न अनि। खतरा रहेछ त यहाँ पौडी खेल्ने, कस्तो क्लिन पानी यार। आमामामा दामी रहेछ है पानी चाहिँ। ल कञ्चन कति किलोमिटर आयो म त्यहाँबाट? हामी 10 किलोमिटर, झन्डै 10-12 किलोमिटर त्यो मूलघाटदेखि यता आएपछि पौडी। अहिले चाहिँ तमोर कोरिडोरबाट हामी आइरहेछौँ। तमोर मूलघाटदेखि अलिक माथि झन्डै 10 किलोमिटर माथि चाहिँ यता आइपुग्दाखेरि पिच र कच्ची दुइटै रहेछ र पिच र कच्ची दुइटा भेट्दै गर्दा यस्तो दामी कञ्चन पौडी खेल्ने ठाउँ भेटिरहेको छु। गर्मी लाग्यो भने यो ठाउँमा आउँदा दामी हुने रहेछ पौडी खेल्नलाई। तमोर पौडी खेल्न दामी छ। हामी चाहिँ थाहा पनि छैन कहाँ जाँदैछौँ, हाम्रो फुर्बा गाइडले लदैछ। पानीले भिज्यो?
भिजिहाल्छ नि।
ए चाहिँ पुरै नयाँ प्लेस हो यो, फर्स्ट टाइमै ट्राभल गरिरहेको छु। र वर्कसप पनि रहेछ है, यो ठाउँमा वर्कसप पनि रहेछ, ठिकै खोला पारी।
हरेक रेटो नयाँ डोर गर्नु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन,
कहाँ हो? कहाँ?
कहाँ हो दाइ?
यात्रा रहेछ जीवन,
ए हो, त्यस्तो ठुलो चाहिँ पहिला जस्तो छैन।
नुहाउनु मिल्ने हो पोखरी?
बाइकको लागि होइन।
नुहाउनुलाई।
ए त्यहाँ यो हरियो भर्खाला झन्डा पस्ने चाहिँ डुबाउँछ होइन, तलतिर माथि डुबाउँदैन।
त्यो हरियो भड्का लाग्यो।
यो ठाउँको नाउँ चाहिँ के हो हजुर?
यो कुसेटार हो।
कुसे डाँडो, कुसेटार।
हजुर कुसेटार। हजुर हजुर।
अनि यो चाहिँ पर मूलघाटदेखि कति किलोमिटर जति छ?
है कति छ, 2 घन्टा लाग्छ तपाईँको?
यहाँबाट हिँडेर कि गाडीमा?
हजुर होइन हिँडेर।
हिँडेर 2 घन्टा लाग्छ।
हजुर 2 घन्टा।
भनेपछि कति किलोमिटर 2 घन्टा हिँडेर? 11 किलोमिटर। ए
त्यो भड्खाला चाहिँ गहिरो छ यो पोखरीमा।
कुन चाहिँ भड्कला? ए यही।
हजुर
त्यस्तो गहिरो छ है।
यो गहिरो छ,
ल
पानी उँधोबाट उँभो उम्लेको छ।
ए त्यहीँ उम्रिन्छ।
हजुर हजुर हजुर।
उताबाट उँभो भनेपछि
यो पानी यहाँ बन्दै नहुँदा भने उयोबाट उँभो फ्याँक्छ।
हजुर सबै लिकेजहरू रहेछ।
तपाईँको घर चाहिँ यतै हो?
घर मेरो यहीँ हो, मेरो शेरबहादुर अधिकारी हो।
के नाम हजुरको? शेरबहादुर अधिकारी। कति घर छ हौ यहाँ?
यहाँ हामी खिरसेना परिवार चाहिँ धेरै छौँ होइन, त्यही घरमै छु यहाँ डाँडामा छन्।
हजुर। ए थोरै छ।
हजुर जम्मा माझीहरू अब सबैजना गएर 75। हजुर माझी बढी छ यहाँ।
माझीहरू बस्छ यहाँ? माछा मार्ने?
हजुर
त्यो तमोरको माछा मार्दै बस्ने डेली कामै त्यही हो।
हजुर हजुर। होइन डेली भन्दा कहिलेकाहीँ मार्छन्,
ए
अहिले मार्दैन।
पहिलाको जस्तो कहाँ होला त?
पहिला जालबाट मार्थे, अहिले करेट के भन्छन् होइन, त्यो हालेपछि।
ए माछा कति निस्किन्छ एकपल्टमा?
हजुर त्यो चाहिँ करेटमा यो अहिले त छैन माछा, यो उधौली उभौली हुन्छन् होइन।
छैन? हजुर हजुर।
अब अलिक पछाडि यो तपाईँको लेउ हुन्छ हो, त्यतिखेर चाहिँ उभौली चाहिँ मार्छन्।
बर्खाको बेला? हजुर। ए त्यस्तो हुन्छ है।
दिनमा लगभग एउटै व्यक्तिले 8-10 किलो लडाउँछ, अझ धेर लडाउँछ।
ए है, ए हजुर हजुर।
अहिले त छैन, आउँदैन अहिले।
अहिले कहाँ बस्नु गर्नु जानुभएको?
हजुर पर गोठमा हिँडेको पर खेल्छ।
ए हस्, त्यसो भने हामी तपाईँको गाउँठाउँमा यसो घुम्न आइपुग्यौँ।
कहाँ हो हजुरको?
हामी धरानबाट आइपुगेको।
धरानमा।
हजुर घुम्नु।
यहाँ पर हाम्रा ताम्राए सबै बान्जाका दाजु साइला पनि धरानबाट आउँछन्।
ए हो, ए यतै बस्नुहुन्छ?
हजुर हजुर।
ए
जीवन हाम्रो बगेको खोला झैँ फर्किआउँदैन फेरि घरि घरि। एक आपसमा खुसी बाँड्दै जाऊ, दुःख पन्छाउँदै।
त्यो ल हामी अहिले हाइवेबाट अब अफरोडतिर लागेको छौँ, कच्ची बाटो। यस्तो बाटो चाहिँ गिटी आएको छ नि त, सिधै सिधै भन्दै थियो। छैन यहाँ बिहाको जस्तै रहेछ नि कार्यक्रम। अँ त्यही बाटो आउँदैछ। ल ल हो, केटाहरूले ल्याउनु चाहिँ ल्यायो, कहाँ ल्यायो ल्यायो। पहिला शिवधटा एक्सप्लोर गर्नु जाँदा जस्तै हुँदो रहेछ। पहिला शिवधटा कि 3 रुपियाँ उठाएर हामी फर्स्ट टाइम जाँदाखेरि अझै सिङ्गल ट्र्याकहरू हुन्थ्यो। यस्तो बाटो कहाँ गएको थाहा छैन, कहाँबाट सुनेर एकजना साथीले खोज्दै खोज्दै गएको। धेरै यहाँ त ड्रागन फ्रुट खेती नै रहेछ त्यहाँ त। हो बगर चाहिँ आइपुग्यौँ। ए यहाँ रहेछ ल।
त्यो माइकिङ गरेको थाहा भएको
अब चाहिँ
त्यहाँ।
त्यहाँबाट पनि सिधै भन्यो होइन?
अरे देखेनौ उयो गरेको।
माइकिङ गरेको सिधा भन्दैछ।
यहीँ हो पुलचोक किराना पसल आएको हामी धरानबाट। धरानबाट पुलचोकमा किराना पसलमा किन्न आएको। हामी चाहिँ अहिले साँगुरी गढी 3 कुशेटारमा आइपुगेछौँ। यहाँको इन्भाइरोमेन्ट यस्तो छ। हामी चाहिँ ऊ त्यो माथि डाँडा हाइवे चाहिँ त्यो हो, गजबको हाइवे।
माछा पाउँछ।
माछा त अहिले
यहाँ पनि यस्तो पाउँदो रहेछ यार, माछाहरू पो पाउँदो रहेछ नि। कहाँको माछा हो यो चाहिँ? सिद्रा हो, बदाम पनि रहेछ।
चिसो चाहिँ एउटा बिहे चाहिँ कुन राख्नु भएको
ल अहिले यहाँसम्म आइपुग्दा चाहिँ आमामा कुनै ठाउँमा यस्तो चिसो कठ्याङ्ग्रिने चिसो पनि भेट्यौँ। कहीँ चाहिँ गर्मी, अहिले यहाँ चाहिँ अलिक गर्मी नै भइरहेछ।
पानी सानी लगेर जाउँ त, के एक केसै जाउँ, एक केसै जाउँ।
अनि कहीँ चाहिँ कठ्याङ्ग्रिने चिसो पनि देख्यौँ बाटोमा।
ए तर भरे आयो फेरि बेलुका खाना खाने बेला।
अहिले चाहिँ हाम्रो यो खाना खाने ठाउँमा छौँ र यहाँबाट अलिकति हिँडेर हामी तल
कुखुरा पो लिएर आएको
किन के भाइको नाम चाहिँ
के अरे दिपेन लिम्बू।
दिपेन लिम्बू वनेम होइन त?
हजुर हजुर।
चैनपुरकै रहेछ हाम्रो भाइ पनि। के अरे ठाउँको नाम?
मैदाने।
मैदाने। कहाँ हो चैनपुरदेखि?
चैनपुर उता पोखरी साइड।
सिद्धकाली साइड कि ए पोखरी साइड? सिद्धकालीदेखि उता झर्नु होइन? पोखरीदेखि उता हो।
उता पोखरीदेखि 1.5 घन्टा जस्तो लाग्छ।
ए झन्डै अनि नुनढाकी नै रहेछ त अनि।
नुन्डाकी देब्रे लानु पर्ने, देब्रे उता पाँच खपनपट्टि पल्लोपट्टि।
ए धरानमा चाहिँ को छ आफ्नो? हुन त वनेमहरू सबै आफ्नै होला होइन? नजिकको चाहिँ को छ
हजुर, यस्तो नजिक त त्यति थाहा छैन।
थाहा छैन तिमीलाई? म त फेरि वनेम त वरिपरि नै छु क्या। ल यहाँ चाहिँ पुलको काम भइरहेको रहेछ। के पुल हो? झोलुङ्गे नै हो कि ठुलो
पक्की मोटरेबल।
मोटर कुद्ने पुल हो? यहाँबाट चाहिँ पारी चाहिँ कहाँ जाने हो खास?
धनकुटा बजार।
मेन बजार धनकुटाको कति किलोमिटर छ यहाँदेखि?
हजुर, ठ्याक्कै त थाहा भएन।
कुन हो धनकुटा?
यो डाँडादेखि भोरपट्टि धनकुटा बजार यहीँ अरे, कति किलोमिटर चाहिँ थाहा छैन त्यो।
ए उताबाट पुग्दा त थाहा हुन्छ, यो नयाँ कहिले नहिँडेको बाटो हो नि, फर्स्ट टाइम आएको यो कोरिडोर। अनि म त निकै टाढो, फेरि बाटो पनि सबै पिच पनि रहेछ, अफरोड पनि रहेछ। परसम्म छ यस्तै बाटो पिच, थाहा छ भाइलाई?
छैन, थाहा भएन मलाई। यहाँ माथिसम्म चाहिँ गएको छु तर थाहा छैन त्यो त।
ए
तपाईँको ठाउँ ठाउँ पिच गर्दै छोड्दै गर्दै छोड्दै गर्दै।
अँ त्यो स्टाइलै त्यस्तो हो कि पहिरो गएर त्यस्तो भएको कि?
अँ, त्यही होला। पहिरो मेन चाहिँ पहिरोले गरेको हो।
ल हाम्रो एउटै कन्स्ट्रक्सनमा दुईजनै।
अँ, एउटै एउटै कन्ट्री।
ए एउटै हो।
फेरि तिमीलाई फेरि केस लगाइदिँदैन फेरि बरु मेसेज।
खाजा आयो, खाजा खाजा आयो, खाजा। राजाले खाजा खायो। कुक त हाम्रो प्रियस पो रहेछ त्यहाँ, चटपट त पुरा
छैन, उसको मात्र हो,
छ। ए अन्डाको चाहिँ पाउच बनाइदिएको चाहिँ
Sunny side, sunny side up.
गममा हालिदिन त। यहाँ दिँदो रहेछ त हौ, थुक्कै आउने खालको, थुक्कै आउने खालको दिँदो रहेछ त हौ। एटिएम रिसाउँछु बोल्दै बोल्दिनँ।
त्यसो भने बहिनीलाई डिम्मा ल्याइराख्नु लाउनु पर्छ बिहान खाजा खानु है।
कस्तो डिम्मा भनिदिएको, कस्तो सुनेको डिम्मा पनि, डिम्मा अरे कस्तो सुनेको क्या डिम्मा भन्दा त।
हजुर,
हामी बुझ्छौँ भनेर भन्नुभयो।
बेसार अत्तालेको दिइहाल्नु हुन्छ।
यो चाहिँ जीवन दाइले ल्याइदिएको चस्मा खतरा रहेछ यार, जहाँ छिर्दा पनि आँखालाई डिस्टर्ब नहुने क्या। सत्य उज्यालोबाट अँध्यारोमा छिर्दा पनि ब्यालेन्स गरिदिइहाल्दो रहेछ लाइटको। एकदम राम्रो पक्छ नभए त। हामीले बाइक चाहिँ अब यहीँ खाजासाजा खाएर बाइक चाहिँ यहीँ राखेर यस अब यहाँ त्यो कसले पनि के गर्दैन। अब तलतिर पैदल अलिकति पैदल यात्रा टेन्ट सेन्ट बोकेर झरेछौँ। यहीँ तल बिचमा खाजा घरहरू रहेछ थुप्रै, खाजा घरहरू पनि रहेछ यता राम्रै। यहाँ मोमो पाइने रहेछ, चाउमिन पाइने, थुक्पा पाइने रहेछ। फोटो अनुसार चाहिँ
जे हुनुहुन्छ
पाउनु चाहिँ पाउँदैन कि।
होटलमा चाहिँ रहेछ।
उता यता होइन।
ल अनि एक रात यसो सहर बजारबाट कोलाहलबाट मुक्त भएर यसो सुनसानमा रात बिताउनु, त्यहाँ झ्याङझ्याङ झुङझुङ गरिरहेछ होइन।
कति दिनको लागि आउनु?
अनि यतातिर ल यहाँ चाहिँ ड्रागन फ्रुट बैगुन के के रहेछ, बैगुन
राम्रो छ है।
7 बजे, 7 बजे। आमा टुरिस्टहरू आए, टुरिस्टहरू धराने टुरिस्टहरू, मकै टुरिस्ट।
मकै टुरिस्ट।
यहाँ पनि मजाको डाँडा रहेछ है, तर यहाँ च्यानघारी जस्तो पनि छ, अनि एउटा के छ मन्दिर जस्तो पनि छ, मजाको रहेछ। ल पत्याउँदो तरिकाले कहाँ आइयो आयो आज त, अनएक्सपेक्टेड, इमेजिन पनि गरेको थिएन। यहाँ ढुङ्गाको सिँढी रहेछ, के रहेछ त्यो भनेर हेर्न आएको यहाँबाट। बाटो चाहिँ यता हो हामी जाने। ल बगर आइपुग्यो, बगर। कस्तो खुसी भएको देखेर, कस्तो खुसी भएको। ल हामी बिचमा आइसकेको छौँ, छेउमा होइन बिचमा आइसक्यौँ। परै रहेछ। मुस्ताङ जाँदाखेरि हिँडेको पो याद आयो यार। वाह कस्तो दामी चराहरू देखेँ यार। ल हामी near to our destination, camp destination आइपुग्न आँटिलागिरहेको छ। हाम्रो एउटा शेर्पा त उहाँ पुरा पौडी खेल्न थालिसक्यो उहाँ, यत्रो वेल माछा जस्तै बाहिर निस्किरहेछ नाङ्गै। अघि हामी यो ठ्याक्कै यो तलको घरबाट अघि ड्रोन उडाएका थियौँ हामीले, यो हेर्नु चाहिँ हेरेको थियौँ। यहाँ यो मान्छे बिचमा हिँडेको चाहिँ देखेको थियौँ, मुस्ताङतिर हिँडेको जस्तो पो याद आयो दाइ। त्यो लेते कटेर होला खोला छेउ छ, पौडी खेल्ने ठाउँ आइसक्यो, डुबाउँछ पो अरे त यहाँ त। यहाँ बल पनि रहेछ त हौ, कसले ल्याएको बल चाहिँ? पेस्ताले ल्याएको?
जुन पानी छ नि
सबै उम्रिने पानी हो यो दाइ?
त्यहाँ बाल लगाउँ भन्दा पनि
अँ दामी रहेछ त अनि ल्यान्ड, मस्त ल्यान्ड। मुलघाटको हाइवेबाट यता तमोर कोरिडोर छिर्दाखेरि 11 किलोमिटर यता आएपछि कुशेटार भन्ने एरियामा
खोइ तिम्रो छोरा खोइ।
एउटा टेन्ट टाङ्गियो, अर्को उहाँ कुस्ती खेल्न आँटिसक्यो। के वेल्डिङ गर्ने काम। हाम्रो टेन्ट चाहिँ फर्स्ट टाइम घरबाट बाहिर निस्केको हाम्रो टेन्ट चाहिँ। के टेन्टमा? यो हाम्रो घरको चाहिँ फर्स्ट टाइम हो बाहिर निस्केको। टेन्टमा चाहिँ पहिला त्यो उयसमा होइन, टेन्टमा त चिन्डे डाँडा पनि बसेको छु नि म। यो हाम्रो टेन्ट चाहिँ हामी आएको चाहिँ ऊ त्यो डाँडाबाट ठ्याक्कै यहाँ आएको छौँ। कुशेटार भनेर चाहिँ यो, त्यहाँदेखि यता एउटा बस्ती पनि रहेछ एकदम। अब यो ठ्याक्क टेन्ट लागेपछि दामी हुन्छ, चिल्डमा बियर खाँदै बस्ने हो। तिमी नुहाउने हो?
स्विमिङ गऱ्यो, स्विमिङ नुहाउने हेर्नु।
कुर्सी छ सानो चिटिक्क परेको। यो चाहिँ यसकै लागि बनाएको त यो कि पानी राख्नुलाई हो?
पानी यस्तै हो।
ए आमा बियर राख्ने पनि रहेछ यार। हाम्रो पनि कुर्सी निकाल्दैन, दाइले बस्दिनु भयो यार। हाम्रो पनि छ नि कुर्सी त यार। निकालौँ न हौ, निकालौँ, कहिले काहीँ सायद निकालेर खिचिदिन्छु पक्का। कस्तो रमाइलो छ है। अहिले चाहिँ शीतल मौसम भइरहेछ र यहाँ चाहिँ अब हाम्रो टेन्ट दुईवटा लागिसकेको छ, अझै एउटा बाँकी छ।
नमस्कार। अहिले किन नभएको?
त्यो त मैले अहिले त्यही भने किल्ला।
साथी हो बिन्ती छ, भुलि नदेऊ यो हाम्रो जन्मभूमिलाई। यो आफ्नो ठाउँमा आउन तिमीलाई कसले रोक्छ र? साथी हो बिन्ती छ। आमा बुवाको मन तिम्रो पर्खाइमा आँसु झार्दै कति बित्दछ।
झन्डै मूलघाटबाट 11 किलोमिटरमा र यहाँ चाहिँ हामी अहिले आउँदा यो एकदम दामी मौसम शीतल भइसकेको छ र यहाँ हामी हाम्रो टेन्ट लागेको छ तिनवटा। हाम्रो दाईहरू यहाँ कोही फलफुल के पो सलाद बनाउँदै हुनुहुन्छ, कोही उता काम गर्दै हुनुहुन्छ, यो कोही क्यामेरा चलाउँदैछ। हाम्रो पहिला चाहिँ फुर्बा प्रियस दाईहरू आउनुभएको हो होइन? को को थियो तिमीहरू?
म पारस दिपक दाइ अनि
यो पारस पनि थियो। दाई चाहिँ फर्स्ट टाइम होइन?
म फर्स्ट टाइम।
दाई यहाँ आउँदा कस्तो लाग्यो तपाईँलाई?
मलाई
यो लोकेसन चाहिँ कस्तो लाग्यो?
लोकेसन राम्रो छ,
यहाँ आउँदा चाहिँ कस्तो खालको फिल गरायो त? कहाँ छु जस्तो फिल गरायो?
आउटिङ भन्ने बित्तिकै राम्रो क्या। क्याम्पिङ भन्ने जहाँ गए पनि
नयाँ फ्लेभर होइन लोकेसन। कुन टाइममा आउँदा ठिक हुँदो रहेछ दाइ यो
माछा खाने टाइममा
माछा खाने टाइम?
माछा चाहिँ छैन रहेछ भन्नु पऱ्यो।
माछा। यो लोकेसन दामी हो मलाई त्योभन्दा पनि आज चाहिँ म यो तमोर कोरिडोर फर्स्ट टाइम आउनु पाइरहेको छु, त्यही भएर खुसी लाग्यो जस्तो यो बाटो हिँड्नु पाएँ। प्लस पोइन्ट चाहिँ प्लस जहिले हामी कोलाहालतिर रमाउने बानी, अब सुनसानको म आनन्द अर्कै हुन्छ नेचरसँग खेल्दै है। कतिलाई मिस गरिरहेको छु, तर पनि अब यो हाम्रो अन the spot बनेको प्लान हो। मैले धरानको कतिवटा इभेन्ट पनि मिस गरिरहेको छु, श्रमदान पनि मिस गरिरहेको छु। अनि फ्यामिली टाइम पनि घरमा बिहान एकछिन हामी फ्यामिली बसेर रमाइलो गऱ्यौँ, त्यसपछि अन the spot plan बनाएर आएको, त्यही भएर त्यस्तो उयो छैन। हाम्रो बन्दन माम्सलाई कस्तो लागिरहेछ?
दामी, कोलाहलबाट मुक्त, आनन्द नेचरसँग चिल।
चिल भयो है। ल यस्तो छ अब भरे रातिको बसाइ कस्तो हुन्छ, बाघ भालु आउँछ कि आउँदैन यहाँ? बाघ भालु आयो भने टेन्सन हुन्छ त्यो। यस्तो छ है, कुल हिँड्दा पत्याउँदो तरिकाले आइपुग्यो। यहाँ बसेको होइन, साँझ पर्दै जाँदैछ। फुटबल च्यालेन्ज दियो क्या फुटबल।
मजा आयो। यो नजिक जाउँ त।
यस।
फुर्बाको हाल, सबैको टाइट भयो। आयो आयो। साला के हो यति कुदाउने। ल अहिले चाहिँ हामी यहाँबाट खाना खानतिर लाग्न आँटिरहेको छौँ। खाना खाने टाइम भयो भनेपछि अब आज चिकन वहीँबाट ल्यायौँ, यहाँ नपाउँदो रहेछ भन्ने बित्तिकै है। अनि त्यही भएर हामीले चाहिँ तलबाट ल्याएको थियौँ लोकल कुखुराको सपिङ गरेर त्यही आज अब खोलाइ खोलाइ त्यहीँ जाँदैछौँ हामी। पक्कै फुटबलकै ड्रेस लगाएर आएको छ, सेट मोजा सोजा है। हाम्रो खाना खाने अड्डामा आइपुग्यौँ। सबैजना पो रहेछ त, हाम्रो अहिलेको भाइहरू सबै पो रहेछ त, यहीँ सबै यहीँ खाने पो रहेछ। ए खाना आयो हाम्रो। यो के ठाउँ अरे यो? के ठाउँ अरे यो?
यो कुसेटार हो।
कुसेटार। कुसेटारको खाना आज पहिलोचोटि चाख्न आँटेको छौँ। यो कुखुराको लोकल मासु चाहिँ हामीले धरानबाटै। तपाईँहरू पनि यहाँ आउँदा चाहिँ सम्पर्क नम्बर लिएर के कस्तो बुझेर आउनु होला। यहाँको सम्पर्क नम्बर के होला दिदी? 98622 अनि 94038। 9862294038मा फोन गरिवरी बुझेर मात्र अर्डर दिएर आउनु होला है। यहाँ आउँदा चाहिँ यो ठाउँमा आउनु पऱ्यो भने चाहिँ है त। हाम्रो आइटम सबै आएको होइन त। गाइस छोडिए हात अब चाहिँ माइन्ड नगर्नु ल, एप्स फेरि दौड जान्छ कि आफ्नो फेरि लोकल है चिकन फेरि धरानबाटै आएको हो छन् फेरि। आमा सेन्ट चाहिँ दामी आइसक्यो अहिले नै। तर यार आमा त्यो घुर्पिसेको जस्तो भात चाहिँ मैले कहीँ खाएको छुइनँ यार।
1, 2, 3, 4.
त्यो त दामी हो नि सुप त, दामी देख्छ सुप त।
कस्तो दामी यार बाप।
मुला पनि मिठो क्या।
यो पनि मिठो रहेछ है दाइ। यो पनि बनाए चाहिँ मिठो लाग्यो। धरानकै मासु भयो।
तानु तानु तानु।
यहाँ चाहिँ भेज खाना चाहिँ कति पर्यो? भेज खाना कति पर्यो? 130, 130, 130।
मेरो भाइ पानी ल्याउन।
दुईटा पानी देऊ न ल। ए दुईजना एउटाले हुन्छ। अचार।
के बजार हो
त्यो भोलि विषयको त पानी पनि मिठो हुन्छ क्या। तिमी जति माथि गयो नि पानी पनि मिठो अनि सबै मिठो।
मासु राम्रो बनाउनु भएछ नि,
मासु पनि हामीले कलिलो ल्याएको नि होइन,
मिठो बनाइदिनु भएछ। घाटा लाग्छ है तपाईँलाई मिठो भयो भने त,
तिम्रो फोटो तास दिएर फेरि
नमिठो भने चाहिँ घाटा लाग्दैन, थोरै खाइन्छ।
खानुपर्छ भन्ने हुन्छ। कञ्चनजङ्घामा मासु धेरै खाने भनेको विवेक र म। हामी चिनाएको होइन हामीलाई।
मिठो रहेछ छुटो।
राम्रो छ।
विवेक अस्ति धरान 2-3 दिन। कोबी तर
म दाल चाहिँ
बिहान उता उतै जान्छु होला होइन,
के अरे
बिहान उता उतै जान्छु म त होइन,
उता त भनेको
पुल कटेर यता आउँदैन, त्यही त भयो भयो, यहाँ फेरि आउँछौँ।
होइन आउँछ कि आउँछ? अब पार्सल गरौँ न, भट्टै गरौँ।
तिमी
म अब पहिला यस्तो म खानै सक्दिनँ। अचार
भयो ल सबै खायो है।
मसला पनि पाउँछ।
लोकल माछासँग दामी भयो, लोकल माछा हाम्रो धरानको लोकल माछा लिएर आएको। भात गले खाँदा खाँदा धेरै पछि यस्तो मिठो गरी खाएको जस्तो फिल भयो यार कुशेटारमा आएर। पूर्णिमाको चन्द्रमा झलक्क झलेको बेला हामी यहाँको कुशेटारको खाना खाएर उडुस जस्तै फुलेर फर्किँदै गरेको अवस्था छ। सबै अलस तलस भएर हाम्रो गन्तव्यतिर नाइट स्टे।
अघि भोक लागेर जो साथ दिने
अघि पुरा भोक लागेर जोसमा अहिले अलस तलस भएर सबैजना धरानको लोकल कुखुराको मासुले निकै फरक पार्यो हामीलाई। माछाहरू त यहाँ टन्नै रहेछ सानो सानो चाहिँ
होइन।
पुरा कुदिरहेछ माछा टल्केको भ्याएको त अब रहेछ यहाँ त। टेन्ट हाम्रो टेन्ट टल्किरहेछ है यहाँ। ल हाम्रो रात्रिकालीन चाहिँ यस्तो छ है अवस्था। इन्जोय। आज जुन एकदम भएकोले उज्यालो बत्ती नबाले पनि रमाइलो देखिरहेछ। रात परिसकेको छ, हामी 9 बजिसकेको छ समय चाहिँ। आनन्द एकदम जुनेली रात भएकोले बाहिर शीतल छ, हामीलाई टेन्ट बिना पनि सुत्दा आनन्द हुन्छ, तर पनि सर्पहरूको अलिक डर हुने भएकोले त्यो टेन्टमा सुत्नु पर्ने, नभए आनन्दको मौसम चाहिँ चिसो छ। सबै हामी बाहिर बसिरहेछौँ, कता कता छौँ।
हो। सुत्दै अब सुत्दै गर नि त। अब कति भयो टाइम?
सुत्नु पर्ला अब 9।
तल पुगिसकेको मान्छे।
घरको मान्छेहरू सबै निक्ल्यो कि लाइभ देखेको नि यार। आमा दाइ लडेर फुर्बाको त्यो हेलमेटले उयो हेलमेट उयो भएको क्या, फुर्बाले थिचेको फेरि
ल अब गुफा छिर्यो है, गुफातिर छिर्यो, कुल भएर गुफातिर छिर्यो।
पोखरीभित्र छिरे खालको क्या
यो ल मेरो स्लिपिङ ब्याग। ए आज ठिक्क छ क्लाइमेट चाहिँ, न जाडो न गर्मी क्या, एकदम शीतल खालको छ क्या मौसम। अनि त्यही भएर स्लिपिङ ब्यागलाई सिरानी बनाएर सुतिने। अब
नदेखि
90 केजीको मान्छे सुतिरहेछ, टेन्ट उडाउँदैन भनेछ। खासै यो टेन्टको लक लाउनु चाहिँ छुट्यो क्या, मैले ल्याउँदा हतार हतार आउँदा, त्यही भएर चाहिँ
आम्मामा गरम हुने रहेछ त टोन्जी,
मधेलाई लाग्यो क्या,
ओभर गरम हुँदो रहेछ नि त हो नि।
गर्मी हुन्छ नि त टेन्टमा। अनि
होइन होइन त्यो।
ल आज चाहिँ एकदम नयाँ, टोटलै नयाँ ठाउँ आइएको छ है, रमाइलो भयो आज। तपाईँहरूले पनि पक्कै पनि भिडियो हेरेर मनोरञ्जन लिनुभयो भन्ने विश्वास लिएको छु। नयाँ ठाउँ, एकदम नयाँ ठाउँमा आउँदा आफूलाई एकदम आनन्दित भइरहेको छु। र ए क्याम्पिङ नबसेको पनि धेरै भएको थियो। आज मामासँग छौँ हामी, दाईहरू उता सुत्नु भएको छ। यस आजको लागि शुभरात्रि हाम्रो तर्फबाट, भोलिको दिन देखा जाएगा। ओके, गुड नाइट, शुभरात्रि। Good morning everyone. आज चैत 2 गते हामी बाबालाई जाडो भएछ, चेन लाउनु थाल्यो। एकदम चिसो मौसम, यो तमोर नदी बगेको एकदम आवाज मिठो आइरहेछ रातभरि। अनि प्लस यहाँको एकदम अहिले हामी राइट मौसम चाहिँ राइट रहेछ, एकदम गर्मी पनि नहुने जाडो पनि नहुने, ठ्याक्कै दुइटै क्लाइमेट ठिक्क चिसो चिसो पनि हुने। एउटा त्यो बाहिर ज्याकेट पनि लाउनु परेन, स्लिपिङ ब्याग पनि लाउनु परेन टेन्टमा पनि, तर टेन्ट लाएर टेन्टभित्र बसेर पनि ठिक्क नर्मल टेम्परेचरमा सुत्न सकियो। 6 बज्नु आँटेको सिन हामी देखिरहेछौँ। र यहाँ माथि जुन कस्तो दामी पर देखिरहेछ। हामी यस्तो सुन्दर ठाउँमा बसिरहेछौँ है। यहाँ वरिपरि कति सफा हुन्छ है। सुरुमा आनन्द आउने दृश्यमा रमाउँछौँ ओर्छौँ, तर नि आफूले प्रयोग गरेको चिजहरू हुन्छ क्या धेरै कुराहरू यसरी फोहोरहरू गरिरहेको हुन्छ, तर हामी चाहिँ त्यस्तो गर्दैनौँ। हामी चाहिँ अब सुध्रिनुपर्छ, झोलामा यसरी हाल्ने काम गर्नुपर्छ। आफूले जे जे ल्यायो त्यो चाहिँ झोलामा हालेर आफूसँगै लिएर जाने, र कहाँ चाहिँ डिस्पोज गर्ने ठाउँ छ अथवा फोहोर उठाउने ठाउँ छ त्यो ठाउँसम्म लगेर हामीले छोड्ने बानी गर्नुपर्छ। हामी चाहिँ यो जहाँ खायो त्यहाँ चाहिँ यति फोहोर छोडेर जाने बानी त्यो चाहिँ साह्रै नराम्रो हुन्छ। र अब त्यो चाहिँ हामी छोडेर हामीले जे जे रमाइलो गऱ्यौँ गऱ्यौँ, हामीले कोही आएर अरू त रमाइलो गर्ने पनि सबै ठाउँ छोडिदिनुपर्छ। अरूले आएर यहाँ फोहोर ठाउँ छोडिदिएको हामीलाई यहाँ बस्नु घिन लाग्थ्यो। अहिले अब कतिलाई त घिन नलाग्दा हामी मान्छे जो मान्छे छ उहाँलाई चाहिँ पक्कै पनि घिन लाग्छ यो फोहोर ठाउँमा बस्नुलाई। र अहिले हामी आउँदा सफा ठाउँ थियो, अलि छ अलिअलि यहाँ यो एक्सट्रिमको बट्टा, पेप्सीको बट्टाहरू अलिक वरिपरि चाहिँ रहेछ, तर यो लोकेसनमा चाहिँ थिएन। अब हामी त्यो वरिपरिको नि यसो बटुलेर जान्छौँ र आफूले आएर जहाँ इन्जोय गर्छौँ रमाउँछौँ त्यो ठाउँ चाहिँ हामीले सफा छोडेर गयौँ भने त्यो हामी आत्मादेखि नै हामीलाई पनि सन्तुष्ट हुन्छ। र हामीले नै प्रकृतिलाई सफा राख्नुपर्छ अथवा आफूले आएको ठाउँलाई सफा बनाउनुपर्छ भन्ने हाम्रो पनि कर्तव्य हो। ल यति भन्दा चाहिँ अब एक दुईवटा बट्टाहरू सङ्कलन गर्ने हो। सबै एउटा पोलिथिन बोकेर ल्याउने अनि यसरी सबै बट्टामा हाल्ने, यो हाम्रो जिम्मेवारी हो। बिहानीको चिसो मौसमको दृश्य देखिरहेछौँ। यो फुर्बा चाहिँ यहाँ सुतिरहेछ भो गर्दै। यो ठाउँमा चाहिँ पानी आफै यहाँ जम्ने उम्रिने हुनाले यहाँ केटाहरूले यहाँ रोजेको, यहाँ पौडी पनि खेल्नु मिल्छ। यहाँ त मान्छे नै डुब्छ भन्दैछ स्थानीयहरूले चाहिँ। फुर्बा त हिजो पौडी पनि खेल्यो। यो ठाउँ चाहिँ एकदम पौडी पनि खेल्नु मिल्ने अनि चराचुरुङ्गीको एकदम आनन्दको आवाजहरू आइरहेको छ। तपाईँहरूले पनि सुनिराख्नु भएको छ होला पक्कै पनि। यस्तो बिहानै उठ्दाखेरि नै कस्तो चिरबिर चिरबिर आवाज, पिसफुल ठाउँ छ यहाँ, कसैको डिस्टर्बेन्स पनि छैन। त्यही भएर फुर्बाहरू पहिला पनि यही एरियामा आएको रहेछ। यो पहिला चाहिँ यो डाङडुङ पानी थियो रहेछ, पानी पनि बगिरहेको थियो रहेछ। योपालिको ठुलो बाढीले यताको चाहिँ कटाइदियो, उडाइदिएछ। त्यो पनि यहाँ जमिन उम्रिने पानी भएकोले यहाँ चाहिँ रहेछ। पहिला त यो सबै डुब्ने ठाउँ थियो अरे, यो पुरै डुबेको थियो अरे, माथिसम्मै पानी गहिरो थियो अरे भन्ने सुनेको थिएँ। फाल्टो भनेको यहाँ एक दुईवटा उयो चुरोटको बट्टा उयो रहेछ। यो एक्सट्रिम चाहिँ जताततै हुँदै थालेछ है। अनि यसरी अलिअलि मात्र रहेछ बाहिर फोहोर। यस्तो फोहोरहरू चाहिँ हामीले प्रयोग गरेपछि आफैसँग लाने बानी बसाल्नुपर्छ। यो इनर्जी ड्रिङ्क एक्सट्रिम चाहिँ मान्छेलाई फेसनको रूपमा खाने गरेको छ। यो चाहिँ एकदम गलत हो। मान्छेले यो चाहिँ एकदम एक्सर्साइज गर्नेहरूले मात्रै खाँदा राम्रो। थाकेको बेला शारीरिक तनाव व्यस्त व्यायाम भएर तनाव भएको बेला मात्रै खाँदा राम्रो यस्तो चाहिँ। नभए चाहिँ यो नर्मल डेली लाइफमा चाहिँ भर्सक नखानु राम्रो हो आफ्नो स्वास्थ्यको लागि। यसले धेरै हानि गर्छ मान्छेको शरीरलाई। हामीले यहाँ वरिपरिको सफा गरे जस्तै तपाईँहरूले पनि आउँदाखेरि सफा गर्नु होला।
हुन्छ।
तालुको रिफ्लेक्सन आए
टक्कै लाउने।
चियामा लाउने स्लिपिङ ब्याग पो ओढेर सुतिरहेको छु केटा। सोडक्स क्या सुतिरहेको स्लिपिङ ब्याग पो तपाईँ स्लिपिङ ब्याग ओढेको हो दाइ? स्लिपिङ ब्याग लाउनु भयो? लाउनु भयो भनेको युज गर्नुभयो? ए हामीले मात्रै गरेनछौँ।
चिसो हुन्छ।
हाम्रो चाहिँ स्लिपिङ ब्यागको सिरानी बनाएर सुत्यो, सिरानी लगाएर दियो।
छैन नि त, यति पातलो न पातलो चाहिँ। अनि यो त म त जम्पर हालेर अझै सिरानी बनाएको।
हाम्रो चाहिँ बन्धन माम्सले प्याकिङ सुरु भइसक्यो। मामा अलिक छिटो जाला जस्तो छ आज हामीभन्दा।
त्यो त होइन, गरिरहेको त राम्रो नि।
ए यो बाहिरको कभर निकाल्दा चाहिँ यस्तो मच्छरदानी यस्तो हुँदो रहेछ। यो चाहिँ गर्मीमा दामी हुँदो रहेछ क्या यो खालको चाहिँ है,
आहा, त्यो त झ्याङमा सुकाएको
मच्छरदानी यस्तो हुँदो रहेछ। यो चाहिँ हाम्रो लिएर आएको पहिलो युज,
हो नि, तर सकेहरू
बाहिरको चाहिँ घरमा चाहिँ युज गरिरहेको थियो।
दाल
काठमाडौँबाटै किनेर ल्याएको चाहिँ झन्डै एराउन्ड 6-7 हजारमा।
पहिला हाम्रोबाट नि
म नेपाल हाँसेको हेर्न चाहन्छु।
कहिले फेरि मासुलाई
घामले सुकाएर जाने भन्दैछ टेन्टलाई। रातभरि शीत चाहिँ खतरा आइरहेको थियो, चिसो रहेछ।
के गरेर लिएर छोडेर टापिदिने क्या,
यहाँ पनि कसले खाएर छोडेको रहेछ है। यस्तो हुन्छ कि यहाँ पनि नआएको त होइन रहेछ नि, मान्छेहरू आएको रहेछ पहिला पनि।
पहिला आठाल्दा हुन्छ नि त। के अरे
बिस्कुट पनि
हो, टेन्टहरू त फेरि कता कता लग्यो राजेन दाले।
यहाँसम्म यत्तिको ल्याएर, यो कुर्सी पनि दाइले लिएर आएको छ, दामी सजिलो रहेछ। यत्तिको गरिदियो भने सफा भइहाल्यो।
अघि भस्मा डन
स्वास्थ्य घरिघरि टाउको निकाल्ने मान्छे आयो निस्क्यो भएर फेरि रमाइलो भयो आजको जस। माम्स मजा आयो
एकदम दामी।
ल। आमा फुलवाला त ह्यान्डसम देख्यो त हौ। जाउ नुहाउनु त। हाम्रो चाहिँ प्याकिङ स्याकिङ भयो, अब यहाँबाट मुभ हुने तयारीमा छौँ हामी।
अब
अब केटाहरू हिँड्न थालिसक्यो सबैजना। अब रमाइलो यात्रा पश्चात, विश्राम पश्चात आनन्द लिएर जाने। र यहाँ हाम्रो चाहिँ अलिअलि फोहोरहरू पनि छ, हिजो आज सङ्कलन गरेको एक झोला अलिकति कम छ। हामीले आफै प्रयोग गरेको चाहिँ यसरी लानुपर्छ है फोहोरहरू चाहिँ।
किन यो
के हो यो?
इमर्जेन्सी टोइलेट पेपर अगाडि बोकिदिँदा बोकिदिँदा बसेको। ल लागौँ है अब, जाउँ जाउँ।
ल जाउँ,
धन्यवाद बस्नु दिनुभयो। लागौँ है,
भोलिको होलिडे अब ब्याक।
Back to Dharan home town.
आफूले फोहोर गरेपछि चाहिँ यसरी आफूसँग लाने बानी गऱ्यो भने जुनै पनि ठाउँ कहिले फोहोर हुँदैन। आफूले सफा ठाउँमा बसेपछि अरूलाई पनि सफा ठाउँ दिने बानी गर्नुपर्छ। ल यहाँ हिँड्दा हिँड्दै यहाँ हाम्रो महानायक राय समालको बन्दुक पनि यहाँ फेला पऱ्यो, यहाँ चरिरहेको रहेछ।
जाँदा यताबाट गयो, आउँदाखेरि यताबाट
पल्टनीहरू लागे। ओहो, सुरतको बट्टा प्रयोग गरेको फोहोर चाहिँ यही हो। यहाँ ल्याएर छोडिदिन्छ। यहाँ आगो पनि लाउँदो रहेछ र यहाँ केनहरू पनि भएकोले केनहरू बिक्री हुन्छ होला होइन? केनको बट्टा बिक्री हुन्छ यहाँ। ल यहाँ केन पनि छ, जलाइदिनुहोस् ल। ल यहाँ लोकल रक्सी पनि पारिँदो रहेछ। यस्तो कति पछि देख्यो यस्तो लोकल रक्सी यहाँ तयारी हुँदैछ। ऊ त्यसमा आउँछ, ऊ त्यो राजेश शाक्य ब्लगमा। हामी बसेको ठाउँ, हिजो बसेको ठाउँ आइपुग्यो। पुलचोक किराना पसलमा आइपुग्यौँ, होटलमा। खुसी
माछावालाको नम्बर छ,
है। चिया पाक्दैछ बिहानीको। चुल्हा चाहिँ सबैतिर हराएछ, सुविधा धेरै भएर है। उयो दाउराको चुल्हाले कि।
ए।
हामीलाई चाहिँ यो ठाउँमा कुशेटारमा आएर चाहिँ एउटा नयाँ हाम्रो भारतीय साथी भेट भएको छ।
मरेको देखिने होइन, मरेको मारेको माछा ल्याएर
यो चाहिँ तल के पो पुल बनाउँदै गरेको रहेछ हाम्रो यहाँ तल कन्स्ट्रक्सन गर्दै गर्दा। अनि यहाँ हामी चिया खाँदैछौँ। के नाम अरे?
म चाहिँ बसौँ न।
हमराज खान। ल हमराज खान नेपाली पनि बोल्दो रहेछ, त्यही भएर हिन्दी नबोलेको। बोल्दैन नेपाली? कहाँबाट आएको? धरानमा चाहिँ कहाँ बस्छ? ए धरानमा चाहिँ यहाँ त यता चाहिँ कहाँ बस्छ? डाइरेक्ट इन्डियाबाट आएको अहिले? ए सबै बुझ्दो रहेछ नेपाल बुझेर। धराने ए नेपाली भइसकेको छ अब चाहिँ। हामी टी टाइम है मर्निङको। आज चैत्र 2 गते हामी यतै छौँ। आज श्रमदान चाहिँ जान पाइएन। अहिले चाहिँ हामी यो चिया दोकानबाट एकछिन हामी यहाँ पारी माछाहरू पाउँछ भनेर सुनेर यसो घुम्न जान आँटिरहेको छौँ। झोलुङ्गे पुलमा बुलेट राइड हानिदिने आज।
2 दिन कति 2 घन्टा 3 घन्टा पो भयो। ओके बाई।
आज तपाईँ जानु नि? ल ल भेटेर
कहिले
हावाको लहरसँगै उडिरहन मन छ। झोलुङ्गे पुल कति ठुलै छ क्या, बाइकै जाने भनेपछि।
बाइक जान्छ नि यहाँ,
आमामामा कस्तो ठाडो बाटो, बाफ्रे। ओ बा आमा कति सानो रहेछ है, क्या ठाडो बाटो रहेछ रोड। ल त बा फर्किनु यता नै रहेछ, फर्किँदो रहेछ।
रोक्नुपर्छ यहाँ भरे त।
किन
उत्रेर जाने हो
कहाँ?
होइन फर्किँदाखेरि।
ल ए यहाँको कुन ठाउँको? ए कुशेटारको झोलुङ्गे पुल पनि हाने है। निकै लामो पो रहेछ त है यो त। बाफ्रे कत्रो लामो रहेछ यार यो। नहल्लेको है त यो पुल।
अनि यस्तो टाइट छ नि, यसैको लागि बनाएको हेर नि त्यहाँ माथि।
के ए माथि ए ठाडो भएर चाहिँ है। आमा पास पास न्यौपाने होटल आइपुग्यौँ हामी। ठुलै झोलुङ्गे पुल रहेछ आमा माथि त।
अन्डा त होला नि त, अन्डा त होला नि त।
ल हामी छथर जोरपाटी 3 याकचना धनकुटा आइपुगेछौँ है न्यौपाने होटल। छथर जोरपाटी 3 याकचना धनकुटा। आमा यहाँ त खाना चाउमिन, थुक्पा, मोमो, माछा, लोकल कुखुरा, ब्रोइलर कुखुरा अनि अर्डर अनुसारको खानेकुरा पनि पाउँदो रहेछ। चटपटे सटपटे पनि पाउँछ होइन। याक्चना भन्छ यसलाई पनि। अनि पारी चाहिँ कुशेटार, यहाँ चाहिँ वारी चाहिँ याक्चना। मलाई पहिला मेरो प्रतिन भाइले दाइ याक्चना जानुपर्छ भन्दै त दामी ठाउँ छ भन्दै थियो, यही हो याक्चना? यहाँ घुम्ने ठाउँ भनेको यही हो? ए हामी धरानबाट, हामी उहाँ खोलाको बगरमा सुतेर आएको। मलाई याक्चना भन्थ्यो भाइले, आज चाहिँ आइपुगेछ है। प्रतिनले मलाई पहिला क्या दाइ याक्चना दामी ठाउँ छ जानुपर्छ भन्थ्यो कि।
के ठाउँ?
याक्चना यही रहेछ क्या याक्चना।
कहाँ हो याक्चना?
यहाँ माछा सबै पाउँछ नि त।
ए टावर पनि रहेछ हौ यहाँ, जाउँ टावर चढ्न। ए घिर्लिङ पनि रहेछ हौ, फोटो पो खिच्न जानु पऱ्यो यार।
यो पहिलाको हो क्या, पहिला धनकुटा जाने त नि, हिँडेर जाने।
ए हो, ए लु त्यहाँ पुगेर आउँछु यार, मेरो त मेन कन्टेन्ट पो आयो त यो त। मलाई यहाँ आएको चाहिँ एउटा सबैभन्दा इन्ट्रेस्टिङ कन्टेन्ट अर्को के भयो भने पर घिर्लिङ पनि देखिरहेको छु र वारपार गर्ने घिर्लिङ देखिरहेको छु। म अहिले त्यो चाहिँ नजिकबाट हेर्न जाँदैछु। टावर पनि रहेछ, त्यही टावरबाट आदमी वारपार हुँदो रहेछ। र झोलुङ्गे पुल हामी कटेर आएको निकै लामो रहेछ, पुरै तमर पार गर्ने झोलुङ्गे पुल। यो याक्चना भन्ने ठाउँ रहेछ। मलाई पहिला प्रतिन भाइले दाइ याक्चना जाउँ भन्थ्यो, यही रहेछ। ओके, यहाँ पुरानो पहिला चल्ने घिर्लिङ हेरिहाल्यौँ। यो केचना भन्ने ठाउँ यहाँको स्पेसल नै थियो होला केचना भन्नेमा। पहिला अब यो झोलुङ्गे पुल थिएन यहाँ, यो झोलुङ्गे पुल नहुँदा चाहिँ यसकै प्रयोग गरेर चाहिँ यो घिर्लिङबाट पार गरिन्थ्यो होला सायद। अहिले यो पुल बनेपछि यो ब्लक गरिएको छ। यसरी ठाउँ ठाउँमा पुलहरू बनिदियो भने यो दुर्गम ठाउँमा निकै सहज हुने थियो। कतिपय लगानीहरू अनावश्यक कता कता भ्यू टावरहरूमा बनिरहेछ है, त्योभन्दा बढी यस्तो ठाउँतिर लगाइदिए कति उत्तम हुने। सबै जीवन जिउन, दैनिक जीवन जिउनलाई धेरै कष्टकर हुन्छ यस्तो ठाउँतिर। ए झोलुङ्गे पुल बिदा हुने बेलामा के याक्चनाको अब हामी लास्ट मोमेन्ट
जय बजरङ्गबली।
हावा हाल्नुपर्ने भएछ यहाँ। अहिले हामी यो बसेको ठाउँ चाहिँ पछि भविष्यको हाइवे रहेछ यो धनकुटा जाने। यहाँबाट
यो चाहिँ मैले 3 महिना कुदाएर बेचिदिएको नि यहाँ टक्क थियो।
9 किलोमिटर मात्र, 9 किलोमिटर मात्र यहाँबाट मा धनकुटा पुगिने बाटो यो। यो बाटो हिँड्दा एकदम छिटो पुगिने हुनाले यो बाटो चाहिँ हाइवेको रोड रहेछ। यहाँ पुल बन्दैछ यहाँ तलतिर, पुलको यहाँ तल ठुलो गाडी जाने पुल। यहाँ अहिले त बाइक अहिले पनि जान्छ, तर यहाँ तलतिर अहिले गाडी जाने पुल नै बनिन आँटिरहेछ एकदम। त्यसपछि चाहिँ यहाँबाट एकदम 12 किलोमिटर कति भयो भनौँ, 9 किलोमिटरमा हामी धनकुटा पुग्न सकिने रहेछ। बस पाएकै पुगिन्छ अरे 25 मिनटमा होला भने, कति भन्यो अघि मैले भिडियोमा भनेको छ। हामी अलमोस्ट जाने तयारी हौँ। अनि यहाँबाट सजीवन लाने भनेकोले चाहिँ एकछिन वेटिङ भइरहेछ हाम्रो यहाँ टाइम चाहिँ।
एकछिन होस् न, अहिले वेट गरौँ अहिले।
आयो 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 सजीवन आयो, 1 घन्टा पर्खियो।
दाम कति हो सोध्नु?
आमा ठिक छ। यो
अब्बर क्रेजी भयो।
अहिले भन्नु न आउनु।
200 रुपियाँ केजी, 200 रुपियाँ केजी जोग्दैछ सजिलो। हाम्रो साथीहरू त्यहाँ बाइक साइक राखेर अघि अघि हानिसक्यो है।
बाइक बनाउने, बाइक बनाउने।
दाइ कति गहिरो छ हेरौँ त, जाउ त। आमा गहिरो पो रहेछ त हौ, भुटिया दह जति। आमा यहाँ पा भ्याकुताहरू यहाँ देखिरहेको छ, पा भ्याकुताहरू यहाँ पौडी खेल्दैछ।
म दुश्मन हेरेको हेरेको हुन्छ, यहाँ चाहिँ गइरहेछ चाचा।
दामी छ यहाँ चाहिँ रनिङ वाटर भएर। ओ के अरे डल्फिन जस्तो अरे। आमा प्योर वाटर छ यो चाहिँ। ट्राभल गर्दा यो बाटो हिँड्यो भने धनकुटा जाँदा चाहिँ यहाँ पौडी खेल्दा जाँदा दामी हुने रहेछ। कोही मान्छे चाहिँ अब तपाईँ धनकुटा जाँदै हुनुहुन्छ भने यो हाइवेबाट जाँदा पनि भयो र यहाँ नयाँ छिटो पनि हुने रहेछ। टालेको हो क्या भन्छ, टालेको हो क्या भन्ला नि फेरि। ऊ गोही माछा आउँदैछ, गोही पछाडि डल्फिन आउँदैछ है, डल्फिन। मेरो बाइक यहाँ छ, धुलोले पुर्ने रहेछ त। बाफ्रे आयो, बाफ्रे कस्तो आयो, बाफ्रे। मेरो बाइक त पुरै नै भयो यार धुलोले। त्यहाँ हट्नु न, पुल देखाइदिउँ। यस्तो धुलो आम्मा। यहीँ स्विमिङ पुल दामी, मस्त इन्जोय गर्दैछ है। मलाई चाहिँ गर्मी नभएकोले अल्छी लाग्छ फेरि। बस हिँड्ने फिल्मको महाकाली डिलक्स है, फिल्मबाट आएको बस, रोयल तुम्बेवाला। राइड चाहिँ भइरहेको छ यार यहाँ। राइड ट्राभल थुप्रो हुँदो रहेछ बाहिर, गाडी बाइक सबै कुदिरहेको रहेछ। यहाँ पानी कस्तो दामी निस्केको कहाँबाट हो नि, सिपेज भएर आएको होला। लुल्लु निस्किँदो। यहाँ माथि चाहिँ धनकुटा माथि देखिने टावर, धनकुटाको सबैभन्दा लास्ट साइडमा देखिने टावर पनि देखिरहेको छ। यहाँनिर एउटा टावर छ माथि, ठ्याक्कै धनकुटाको पछिल्लो भागमा, के पो नाम चाहिँ बिर्सेँ मैले त्यो लोकेसनको, त्यस धनकुटाको बजारमै छेउमा छ। अब यहाँबाट हिँड्ने भनेको दाइको चाहिँ अलिकति हावा पङ्चर अगाडि भएकोले केही समस्याहरू छ। ताप्लेजुङबाट धरान आएको गाडी, ए कति आउँदो रहेछ गाडी त, खतरा चल्दो रहेछ है गाडी त, आम्मा कुदेको कुदेको रहेछ गाडीहरू। भाइ यो ताप्लेजुङसम्मै यो बाटो पिच भइसक्यो छैन? कहाँसम्म पिच चाहिँ? त्यो त ताप्लेजुङै पुगेछ अहिलेको जस्तै, यहीँ जस्तै। त्यही त, ए हो, ए त्यस पिच चाहिँ पुगेछ यो बाटो माथि। ए ठाउँ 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 अप्ठ्यारो भएको। अब लाग्यो 2 किलोमिटरमा खाना खान आउँछ र म त भोक लागिसक्यो। अहिले 12:30 भइसक्यो है, भोक लागिसक्यो मलाई चाहिँ। यति रोटी खाने भयो नि, दुईवटा अन्डा मात्र खाइरहेछु। आइपुगेँ। अब चाहिँ लेउती देखियो पर भनेपछि यहाँ तमोर मूलघाट पनि देखिरहेछौँ हामीले। हामी फोटो खिचेको दुईजनाको यात्रा। ल यस्तो माछा के यहीँको हो? ए ल लोकल माछा। अहिले हामी चाहिँ रिभर साइड रिसोर्टमा आइपुगेको छौँ। यहाँ चाहिँ एकदम पिसफुल ठाउँ छ, ठ्याक्कै पुलकै पारी हो। ओभार भोक लागेर यहाँ आएको, रेडिमेड चाहिँ छैन रहेछ, अर्डर दिनुपर्ने रहेछ
खानु छैन, आउँदैन।
पहिला।
चलिराख्नु भएको छ।
ए फोन नम्बर चाहिँ यहाँ छ है। भोक लागेको बेला माछा आयो आयो आयो। यो चाहिँ कोसीकै माछा है, कोसीकै माछा हो यो माछा।
मासु खाँदा चाहिँ अलिकति कडक नुन खाले चाहिँ मलाई मिठो लाग्यो क्या।
एउटा नयाँ नयाँ बनेको क्याफेमा आइपुगेपछि दामी छ ग्रिनरी। ल यो चाहिँ अहिले हामी साँझ पख 4:45 बजे भेडाटारको चिसो मौसममा इन्जोय गरिरहेछौँ कफीबाट। कति छ हौ यहाँको रुम चाहिँ? 15देखि कतिसम्म? 12,000सम्म छ। ए आमाम हल, ए सेमिनार दामी रहेछ त। यो सेमिनारहरू चाहियो भने सानो इभेन्टहरू पनि हुँदो रहेछ है। बर्थडे सत्य
यो एउटा लाली हल भन्ने छ, अर्को बसा हल फेरि मुनि छ।
के हो त्यो चाहिँ? के हो त्यो? अफिस? ए भेटारमा नयाँ फेसिलिटी रहेछ। ल
यता कफी मगाउँदा।
अब होइन तपाईँलाई पर्खेको नि त खास, अब मेरो पनि सामान बाँड्नु पर्ने छ। कुलदाएर उता जानुभयो, बिदा दिइसक्यो। ल हाम्रो म्याट बिदा गर्ने बेला भयो।
ए मेरो अलग्गै रहेछ नि त, अलग्गै बाँधिदिएको रहेछ नि त, होइन सर?
ल फर्दर रोड पनि आयो हाम्रो कफी। अन्तिम चरणको आजको यात्राको कफी हाम्रो मामाको घर तल्लोपट्टि दोकानबाट। ल मलाई थुप्रैले यो नाङ्लो सेट पनि सोध्नु भएको थियो। ठ्याक्कै यो चाहिँ यही ठाउँ हो, ठ्याक्कै पुरानो यहाँ सेवारो हाउस चाहिँ हो, ठ्याक्कै यहाँ छ है। यहाँ मिठो मिठो टेस्टहरू पाइन्छ, यहाँ मासुहरूको परिकारहरू। नाङ्लो सेटको 1700मा खाएको, अहिले कति पुग्यो भने। ल अब आजको यात्रा त्यहीँबाट इन्ड गर्नु पर्यो। अब यहाँ यसो बस्यो, कफी सफी खायो इन्डिङमा। अब दुईजनालाई हामी दुईवटा टोलीलाई पठाइसकेको छौँ। जस्तो भयो रमाइलो भयो, तपाईँहरूले पनि हेरेर मजा लिनुभयो होला भन्ने विश्वास लिँदै केही बुझ्न चाह्यो भने सम्पर्क राख्नु होला, नभए फोन नम्बर भिडियोग्राफबाट सबै जानकारी दिइरहेको हो। र यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.